नमस्कार, एभिन्युज खबरमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। सातौं राष्ट्रिय खेलकुदको अधिकांश खेल सकियो। 108 स्वर्णसहित सेना शीर्ष स्थानमा, सशस्त्र प्रहरीलाई 46 र नेपाल पुलिसलाई 40 स्वर्ण। भोलि समापन। पुरुष फुटबलको काँस्य नेपाल प्रहरीलाई, स्वर्णका लागि भोलि नेपाली सेना र सशस्त्र प्रहरी भिड्ने। क्रिकेटमा पनि उपाधिका लागि सेना र सशस्त्र बीच प्रतिस्पर्धा। मृगौला तस्करीको आरोपमा पक्राउ परेका 3 जनालाई प्रहरीद्वारा सार्वजनिक। गाउँका सोझा साझालाई विभिन्न प्रलोभनमा भारत लगी मृगौला तस्करी गर्ने गरेको खुलासा। संविधान संशोधनमा 3 दिनभित्र सहमति नजुटे प्रक्रिया अघि बढाउने सभामुख घरतीको भनाई। संशोधन बिनाको निर्वाचन नमान्ने मधेसी मोर्चाद्वारा स्पष्ट। र भ्रष्ट कर्मचारी तन्त्रका कारण फिलिपिन्सका राष्ट्रपति डुटर्ट आक्रोशित। आचरणमा तत्काल सुधार नल्याए हेलिकप्टरबाट। अब खबरको सिलसिला प्रारम्भ गरौं सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय खेलकुदको सातौं संस्करण भोलि सकिँदैछ। पुस 8 गते पूर्वाञ्चलमा सुरु भएको साताव्यापी प्रतिस्पर्धामा 2 स्वर्णको मात्रै छिनोफानो बाँकी रहँदा पदक तालिकामा नेपाली सेनाको वर्चस्व छ। उसले 108 स्वर्ण, 60 रजत र 43 काँस्य पदक जितेको छ। दोस्रो स्थानमा रहेको सशस्त्र प्रहरीको 46 स्वर्ण, 43 रजत र 56 काँस्य, तेस्रो स्थानको नेपाल पुलिसको 40 स्वर्ण, 37 रजत र 39 काँस्य तथा चौथो स्थानको मध्यमाञ्चलले 31 स्वर्ण, 49 रजत र 57 काँस्य पदक हात पारेको छ। त्यसैगरी पाँचौं स्थानमा रहेको मध्यपश्चिमले 8 स्वर्ण, 14 रजत र 42 काँस्य, छैटौं स्थानमा रहेको पश्चिमाञ्चलले 7 स्वर्ण, 21 रजत, 36 काँस्य, सातौं स्थानमा रहेको पूर्वाञ्चलले 6 स्वर्ण, 16 रजत, 47 काँस्य तथा अन्तिम स्थानमा रहेको सुदूरपश्चिमले 4 स्वर्ण, 11 रजत, 49 काँस्य पदक जितेको छ। चरम अव्यवस्था, छिटपुट विवाद र आशातीत कीर्तिमान कायम नभई सातौं संस्करणको राष्ट्रिय खेलकुद भोलि समापन हुँदैछ। 31 खेलमध्ये पुरुष फुटबल, क्रिकेट सहित केही खेलका मात्रै अन्तिम प्रतिस्पर्धा बाँकी छ। सातौं राष्ट्रिय खेलकुद अव्यवस्था र अनुशासनका दृष्टिले आलोचना योग्य रह्यो।
2038 सालबाट सुरु भई सातौं संस्करणसम्म आइपुगेको राष्ट्रिय खेलकुदको पूर्वाञ्चलले पहिलो पटक आतिथ्यता गरेको हो। 3 पटकसम्म स्थगित भई चौथो घोषणामा सायद जुरेको यो बृहत प्रतिस्पर्धामा 5 विकास क्षेत्र र 3 विभागीय टोलीका 3972 खेलाडीले 268 स्वर्ण, 268 रजत र 416 काँस्य गरी कुल 952 पदकका लागि प्रतिस्पर्धा गरेका छन्। पदक तालिकामा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीकै दबदबा रह्यो। विभागीय टोलीका अगाडि अवसर, तालिम र सेवा सुविधा नपाएका क्षेत्रका खेलाडी निरीह जस्ता देखिँदा राष्ट्रिय खेलकुद उनीहरूका लागि मात्रै हो कि भन्ने जस्तो देखिएको छ। महिला क्रिकेटमा सशस्त्रको बहिष्कार, पुरुष भलिबल र ह्यान्डबलमा निर्णायक माथि नै हातपात, भलिबलका 3 खेलाडीको 1 वर्षीय प्रतिबन्ध, दौडमा धकेला धकेल र खाली खुट्टाको प्रदर्शन सातौं राष्ट्रिय खेलकुदका नकारात्मक विशेषता रहे। प्रतियोगिताको औपचारिक सुरुवात हुँदा पनि पूर्वाधार निर्माण नसकिँदा व्यवस्थापकीय कमजोरी छताछुल्ल मात्र भएन। गुणस्तरहीन पूर्वाधारकै कारण कीर्तिमान बनाउन नसकिएको भन्दै खेलाडीले राष्ट्रिय खेलकुद परिषदको धज्जी समेत उडाए। अव्यवस्था र अनुशासनहीनताले राष्ट्रिय खेलकुदको कद घटाए पनि आयोजक भने सानातिना कमजोरी हुनुलाई स्वाभाविक भन्छ।
केही कमी कमजोरी त अब जतिसुकै ठुलो आयोजना गर्दा पनि हुन्छन् होइन, ठुल्ठुलो आयोजनाहरूमा पनि धेरै कमी कमजोरीका कुराहरू आएका हुन्छन्, टिप्पणी उठाएका हुन्छन् होइन। अब तर हामीले यो अहिलेको छोटो तयारीमा अथवा यो अहिलेको बजेटमा, अहिलेको यो अवस्थामा हामीले जे गर्न सक्यौँ त्यो वास्तवमा चाहिँ धेरै उपलब्धिमूलक छ, हामी सफल भएको छौँ।
आयोजक राष्ट्रिय खेलकुद परिषदले समापन समारोह भव्य हुने दावी गरे पनि व्यवस्थापन भने सो अनुसार देखिँदैन। धरान रङ्गशालामा गरिने भनिएको समापन निर्माणको काम नै नसकिएका कारण एन्फाको टेक्निकल सेन्टरमा हुँदैछ। समापन समारोहका लागि सजावटका सामान्य काम भएको छ। आयोजकले 5000 भन्दा बढी दर्शकको उपस्थितिमा सातौं संस्करणको खेलकुदको समापन गर्ने दावी गरिरहँदा एन्फाको टेक्निकल सेन्टरको प्याराफिट क्षमता मुस्किलले 1500 जति छ। साँघुरो ठाउँका कारण सुरक्षा र दर्शकको व्यवस्थापन चुनौतीपूर्ण देखिन्छ।
व्यवस्थापनका हिसाबले के पनि चुनौती छैन, हामीले व्यवस्थापन आज बेलुकासम्म सकिहाल्छौँ। अब सुरक्षाका हिसाबले अब सुरक्षा निकायका अब प्रमुखहरूसँग हाम्रो चाहिँ के भन्ने प्रमुख भन्नाले हाम्रो यहाँ जिल्ला क्षेत्रको विकास क्षेत्रको सँग मिटिङ बसिसकेको छ। अब त्यसै त्यतापट्टि पनि खास चिन्ता गर्नुपर्ने छैन, किनभने उहाँले राम्रो हाई अलर्ट हामी चाहिँ सेक्युरिटी गर्छु भन्नुभएको छ, तयारी गरिरहनु भएको छ, त्यस्तो अब समस्या छैन।
खेलकुद परिषदले शुक्रबारको समापन समारोहमा कीर्तिमानी खेलाडीलाई प्यारासुटबाट ओह्रालेर विशेष सम्मान गर्ने घोषणा गरेको थियो, तर त्यो नहुने भएको छ। समापन समारोहमा टिम च्याम्पियनलाई रनिङ सिल्ड र दोस्रो तथा तेस्रोलाई सिल्ड प्रदान गरिनेछ। अर्को खेलकुदको आतिथ्यता गर्ने जिम्मेवारी पश्चिमाञ्चल वा मध्य पश्चिमाञ्चललाई दिने तयारी छ। अर्को संस्करणको खेल हुने क्षेत्र र सो क्षेत्रलाई झन्डा हस्तान्तरण समापन समारोहमै गरिनेछ। ओलम्पिक टर्च निभाएसँगै सातौं राष्ट्रिय खेलकुदको समापन हुनेछ। 2068 सालको छैटौं पछि 2 वर्षमा हुनुपर्ने सातौं 5 वर्षपछि भएको पृष्ठभूमि हेर्दा आठौं राष्ट्रिय खेलकुद घोषित मितिमै हुन्छ हुँदैन यकिन गर्ने आधार भने देखिँदैन।
हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालबाट सर्वसाधारणलाई झुक्क्याएर भारत लगी मृगौला बिक्री गर्ने एक गिरोहलाई नेपाल प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले गिरोहका 3 जनालाई आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काभ्रे महादेव स्थानका बिनु बहादुर तिमल सिन्हा, दोलखा भीमेश्वरका प्रकाश बस्नेत र कास्की डाङसिङका भीमप्रसाद नेउपाने रहेका छन्। उनीहरूले 5 जनाको मृगौला बिक्री गरेको समेत खुलासा भएको छ।
जम्मा 3 जना पक्राउ परेका छन्। एकजना विकास भन्ने बिनुबहादुर तिमिल सिन्हा, वर्ष 44, जिल्ला काभ्रे, गाविस महादेवस्थान वार्ड नम्बर 7 को र हाल चाहिँ काठमाडौँ जिल्ला बौद्ध नयाँ बस्ती बस्ने र अर्को प्रकाश बस्नेत भन्ने वर्ष 47 को, दोलखा घर भएको थायी ठेगाना भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 र अहिले चाहिँ जिल्ला भक्तपुर कमल विनायक बस्दै गरेको र अर्को भीमप्रसाद नेउपाने भन्ने वर्ष 36 को, घर स्थायी ठेगाना जिल्ला कास्की दाङसिङ गाविस वार्ड नम्बर 5 बस्ने र हाल चाहिँ कास्की नै पोखरा बसेर निजलाई कास्की पोखराबाट पनि पक्राउ गरियो।
गिरोहका अन्य 2 जनाको खोजी जारी रहेको प्रहरीले जनाएको छ। सो समूहले सर्वसाधारणलाई झुक्क्याएर बेहोस बनाएर भारत लगी मृगौला बिक्री गर्ने गरेको आरोप लगाइएको छ।
गर्न आएको। अनि त्यहाँबाट घर आयो भने त्यति काम चलेको थिएन, अब उता पोखरातिर चलेको भनेर आएको के अरे। एक महिना गरेको त्यहाँ काम नि अब छैन, छोड्दै तेरो काम नगर, यस्तो काम नगर र हिँड, यस्तो राम्रो काम लगाइदिन्छु भनेर लिएर आएको। मलाई अब औषधि खान लिएर वहीँ हस्पिटल इन्डियाले लिएर
जस्तै कहाँ चाहिँ औषधि खुवाएको तपाईँलाई, पोखरामै कि त्यहाँबाट काठमाडौँ लिएर आएको?
यहीँ काठमाडौँ ल्याएर यो होटल नाम थाहा छैन, त्यो पलैँकीतिर कुन होटलमा ल्याएर पढाइ लेखाइ भएको थाहा हुने
अनि यहाँ तपाईँलाई काठमाडौँमा ल्याएर औषधि खुवाएर बेहोस बनायो, अनि तपाईँले कहाँ पुगेपछि थाहा पाउनुभयो म बेहोस छु यस्तो छु भन्ने?
वहीँ इन्डिया।
यसअघि सन् 2008मा पनि भारतीय डाक्टर अमित कुमारलाई मृगौला तस्करीमा संलग्न रहेको आरोपमा चितवनबाट पक्राउ गरिएको थियो। नेपालका विभिन्न ग्रामीण क्षेत्रबाट सयौं मानिसलाई विभिन्न प्रलोभन देखाएर भारत लगी मृगौला बिक्री गरिएको खबर पटक पटक सञ्चार माध्यममा आएको छ। काभ्रेको होक्सेमा मात्रै 200 भन्दा बढी व्यक्तिको मृगौला बिक्री गरिएको तथ्याङ्क छ।
सभामुख ओन्सरी घरती मगरले विवादित विषयमा सहमति जुटाउन प्रमुख राजनीतिक दललाई 3 दिनको समयसीमा दिएकी छिन्। संसद भवन परिसरमै आयोजित एक कार्यक्रममा सभामुख घरती मगरले 3 दिनभित्र दलहरूबीच सहमति नभए प्रक्रियामा अघि बढ्ने बताइन्। उनले अबको संसद बैठकमा शीर्ष नेताहरूलाई अनिवार्य उपस्थित हुन आफूले निर्देशन दिएको जानकारी दिइन्।
गर्नेछु भनेर मैले जानकारी गरेको छु, जसको लागि सम्पूर्ण राजनीतिक दलको शीर्ष नेताहरूलाई सदनको बैठकमा चाहिँ सदनमा चाहिँ उपस्थित हुनको लागि मैले अनुरोध समेत पनि गरेको छु। उहाँहरूको दलको प्रमुख सचेतकहरू मार्फत उहाँहरूलाई चाहिँ मैले खबर पनि गरेको छु।
सभामुख घरती मगरले आगामी 74 माघ 7 गते भित्र तीनवटै निकायको चुनाव सम्पन्न गर्नुपर्ने बाध्यतालाई गम्भीरताका साथ लिन राजनीतिक दलहरूलाई आग्रह गरिन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन नगरी घोषणा गरिने निर्वाचन नमान्ने भएको छ। काठमाडौँको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा आज बसेको बैठकले स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदन पनि अपुरो रहेको ठहर गरेको छ।
छौँ। तर एउटा कुरा चाहिँ के छ भनेदेखि कि अहिले जुन यो स्थानीय निकायको पुनर्संरचना गर्न जुन आयोग बनेको छ त्यसले स्वयं यसै संविधान अन्तर्गत पनि विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र बारेमा कुनै निर्णय गर्न सकेको छैन। यो आयोगले दिने प्रतिवेदन पनि अपुरो छ।
मोर्चाले आयोगको प्रतिवेदनको आधारमा निर्वाचन गरिए मुलुक अर्को द्वन्द्वमा जाने निष्कर्ष पनि निकालेको छ। मोर्चाले संविधान संशोधनपछि मात्र निर्वाचनबारे निर्णय लिन सरकारलाई आग्रह गर्ने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्या षड्यन्त्रपूर्ण र रहस्यमय भएको बताएका छन्। दुर्गा तिवारीको 11औं पुण्यतिथिका दिन रूपन्देहीको देवदहमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै ओलीले 5 नम्बर प्रदेश टुक्र्याउने षड्यन्त्र विरुद्ध आन्दोलन भइरहेका बेला हत्या भएकाले घटना रहस्यमय भएको बताए। उनले अपराधीलाई छिटोभन्दा छिटो पक्राउ गरी कारबाही गर्न सरकारसँग माग समेत गरे।
दुर्गा तिवारीको हत्या मात्रैको कुरा होइन, हत्या त भयो, त्यो मात्रै होइन, तर कुन ढङ्गले भयो? योजनाबद्ध ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले। छानबिनको रिपोर्ट आएपछि हेरौँला, छानबिनको रिपोर्टले के भन्छ, त्यसलाई सीमित गर्ने प्रयास गर्छ कि यथार्थ पत्ता लगाउँछ कि अथवा के हो त्यसको वास्तविकता, त्यो हेरेर भनौँला। तर जति बेला प्रदेश नम्बर 5 टुक्र्याएर छोड्ने त्यो प्रयास भइरहेको छ, त्यति बेलै गोलीकाण्ड आउँछ।
सरकारले शान्ति सुरक्षा दिन नसकेकोमा असन्तुष्टि जनाउँदै अध्यक्ष ओलीले निर्वाचनको वातावरण बनाउन छोडेर अराजकता मच्चाएको आरोप लगाए। कार्यक्रममा नेकपा एमालेका उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल, युवा संघका केन्द्रीय अध्यक्ष राजीव पराजुली लगायतले हत्याको छानबिन गरी दोषीलाई तत्काल कारबाही गर्न सरकारसँग माग गरेका थिए। प्रधान न्यायाधीश सुशीला कार्कीले अदालतलाई हाट बजार नबनाउन आग्रह गरेकी छन्। रुकुम जिल्ला अदालतको नवनिर्मित भवन उद्घाटन समारोहमा कार्कीले अदालतलाई हाट बजार जस्तो भिडभाड हुने थलो नबनाई न्याय सम्पादनलाई छिटो छरितो बनाउन आग्रह गरेकी छन्। सानो कामका लागि दिनभर अदालत धाउनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउँदै उनले पारदर्शी रूपमा न्याय दिन आग्रह गरिन्।
कि एक घन्टाभित्र मानिस अदालतमा आएर किन बस्ने? यो हाट त होइन, यो बजार पनि होइन, यहाँ त आउने, सेवा लिने, जाने भने मानिसहरूका आफ्ना घरमा काम हुन्छन्, दिनभर यहाँ आएर अल्झिएर त फाइदा हुँदैन। घरमा गएर काम गर्दा अथवा आफ्ना कुनै काम छन् भने काम गर्दाखेरि दुई पैसा बचत हुने, आफूलाई सहयोग हुने हुन्छ। त्यसैले एक घन्टाभन्दा यहाँ बरालिएर हिँड्न दिनु यो एउटा चाहिँ के छ भने राम्रो होइन। संसारभरिका अन्य देशहरूका अदालतमा जाँदाखेरि त्यहाँ चाहिँ शून्य हुन्छ, मानिस नै नभए जस्तो हुन्छ, आफ्नो काम गर्ने जाने गर्छन्। त्यसैले यो प्रवृत्ति र यो बानी यहाँहरूले बनाउनुहोस्।
वास्तविक दोषीलाई सजाय र अन्यायमा परेकालाई न्याय दिने कार्यमा कसैसँग सम्झौता नहुने भन्दै प्रधान न्यायाधीश कार्कीले अदालतको विश्वसनीयता बढाउनका लागि कानुन व्यवसायी र अदालत बीचको सहकार्य अपरिहार्य रहेको बताइन्।
न्यायालयमा विद्यमान विकृति विसङ्गति अन्त्य गर्न आफू लागि परेको जनाउँदै कार्कीले न्याय सम्पादनमा अलमल्याउने गरेको पाइए कारवाही गर्ने चेतावनी समेत दिइन्। संसदीय समितिले आगामी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिको बैठकले आगामी वैशाख मसान्तभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने विधेयक सदनमा ल्याउन पनि सरकारलाई निर्देश गरेको छ। साथै निर्वाचन आयोगमा पदाधिकारीलाई पूर्णता दिन, मतपत्र छपाई र आयोगलाई स्रोत साधनले सम्पन्न गर्न पनि समितिले निर्देशन दिएको छ। संविधान कार्यान्वयनका लागि स्थानीय निकाय निर्वाचनको विकल्प नरहेको समितिका सभापति रविन्द्र अधिकारीले बताए।
मलाई समय दिनुहोस् जुन भनिरहनु भएको छ, मलाई लाग्छ विकास समितिले छलफलको लागि सबै कुरा बुझ्नको लागि यहाँ बोलाइसकेपछि कडा निर्देशन दिनुपर्छ विकास समितिले आजको बैठकबाट। द्वन्द्व निम्तने हिसाबले सरकारले दिएको निर्देशन विपरीत यो आयोगले जुन प्रतिवेदन बुझाउन खोजिरहेको छ।
बैठकमा प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूले तीन तहको निर्वाचन सम्पन्न गराउन आवश्यक पर्ने विधेयक पारित गर्न दलहरूबीच खासै मतान्तर नभएको बताएका थिए। त्रिभुवन विश्वविद्यालयको 42औं दीक्षान्त समारोहको अवसरमा विभिन्न तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई दीक्षित गरिएको छ। ललितपुरको पुलचोक इन्जिनियरिङ क्याम्पसमा बिहिबार आयोजित समारोहमा उत्कृष्ट विद्यार्थीहरूलाई पदक तथा पुरस्कार समेत वितरण गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वविद्यालयबाट उत्तीर्ण विद्यार्थीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धी बनाउनु आजको चुनौती भएको बताए।
आषाढ 1 गतेसम्म 54औं ग्रेस लिस्ट अनुसार 2072 साल जेठ 18 गतेदेखि 2073 साल आषाढ 1 गतेसम्ममा ट्रान्सक्रिप्ट प्राप्त गरिसकेका सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली अनुसारका स्नातक, स्नातकोत्तर तथा एमफिल तह उत्तीर्ण गरेका विद्यार्थीहरू उपस्थित गराइउन्।
त्रिभुवन विश्वविद्यालयबाट जेठदेखि असारभित्र स्नातक, स्नातकोत्तर, एमफिल तथा विद्यावारिधि उपाधि हासिल गरेका 83,425 मध्ये 9,724 जना मात्रै दीक्षित भएका छन्। भूकम्प गएको 21 महिना भइसक्दा पनि प्रभावित क्षेत्रमा पुनर्निर्माणको काम प्रभावकारी बन्न सकेको छैन। यसबीच विकास साझेदार संस्थाहरूको सक्रियतामा सोलुखुम्बु जिल्लाको पञ्चन गाविसमा रहेको कालिका देवी माविको 6 कोठे पक्की भवन निर्माण गरी हस्तान्तरण गरिएको छ। विद्यालय भवन उद्घाटन गर्दै शिक्षा विभागका निर्देशक मित्रनाथ गर्तौलाले सोलुखुम्बुका साथै अन्य जिल्लामा पनि भूकम्पले भत्काएका विद्यालय पुनर्निर्माणमा अग्रसर हुनुपर्ने बताए।
उहाँहरूले भन्दै हुनुहुन्थ्यो हामीले परीक्षणको रूपबाट यो भवन बनाएका छौँ। सम्भवतः परीक्षणमा उहाँ सफल भइसक्नु भएको छ। सायद भोलिका दिनमा यो कालिका देवी माध्यमिक विद्यालयमा बने जस्तै अन्य विद्यालयहरूमा पनि भवनको जरुरत छ। त्यसमा ऋण नेपाल पक्कै पनि अगाडि बढ्नेछ।
गैर सरकारी संस्था ऋण नेपालको 48 लाख र स्थानीय समुदायको 12 लाख गरी कुल 60 लाख रुपैयाँ लागतमा उक्त विद्यालय भवन निर्माण गरिएको हो। भूकम्पबाट क्षतिग्रस्त उक्त विद्यालय निर्माणले पठन पाठनमा सहजता आएको छ। साथै विद्यार्थीलाई विभिन्न शैक्षिक तथा खेलकुद सामग्री समेत वितरण गरिएको छ।
यहाँका गरिब र ज्यानदार बालबालिकाहरूलाई छात्रवृत्ति पनि प्रदान गर्दछ र त्यसै गरिकन सोलुखुम्बु र ताप्लेजुङ जिल्लाका विद्यालयहरूमा बालमैत्री पूर्ण कक्षा कोठा स्थापना गर्नका लागि यसले महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ।
भूकम्पीय पुनर्लाभ कार्यक्रम अन्तर्गत ऋण नेपालले सोलुखुम्बु र ताप्लेजुङ जिल्लामा विद्यालय भवन निर्माण, शिक्षकलाई तालिम, शैक्षिक सामग्री वितरण, छात्रवृत्ति वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटर्टेले भ्रष्ट सरकारी कर्मचारीलाई हेलिकप्टरबाट फ्याँकिदिने चेतावनी दिएका छन्। बिहिबार चेतावनी दिँदै उनले कर्मचारीहरू नसुध्रिएमा आफू कठोर भएर प्रस्तुत हुने बताएका हुन्।
भ्रष्ट अधिकारीहरूले आफ्नो आचरणमा सुधार ल्याएनन् भने उनीहरूलाई हेलिकप्टरबाट आकाशमा लगेर भुइँमा फ्याँकिदिन बाध्य हुने उनले बताएका हुन्। यसअघि पनि आफूले यस्तो कारबाही गरिसकेको बताउँदै उनले सरकारी अधिकारीहरूलाई आफूलाई फेरि त्यस्तै कठोर कदम चाल्न बाध्य नपार्न पनि चेतावनी दिएका छन्। डुटर्टे भ्रष्टाचारीलाई ठेगान लगाउन हेलिकप्टरबाट फ्याँकिदिने बाहेक अरू विकल्प नरहेको पनि बताए। डुटर्टेले यसअघि बलात्कार तथा हत्याका आरोपी एकजना चिनिया नागरिकलाई हेलिकप्टरबाट जमिनमा फ्याँकेर सजाय दिएका थिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। सातौं राष्ट्रिय खेलकुदको अधिकांश खेल सकियो। 108 स्वर्णसहित सेना शीर्ष स्थानमा, सशस्त्र प्रहरीलाई 46 र नेपाल पुलिसलाई 40 स्वर्ण। भोलि समापन। पुरुष फुटबलको कांस्य नेपाल प्रहरीलाई स्वर्णका लागि भोलि नेपाली सेना र सशस्त्र प्रहरी भिड्ने। क्रिकेटमा पनि उपाधिका लागि सेना र सशस्त्र बीच प्रतिस्पर्धा। मृगौला तस्करीको आरोपमा पक्राउ परेका 3 जनालाई प्रहरीद्वारा सार्वजनिक। गाउँका सोझा साझालाई विभिन्न प्रलोभनमा भारत लगी मृगौला तस्करी गर्ने गरेको खुलासा। संविधान संशोधनमा 3 दिनभित्र सहमति नजुटे प्रक्रिया अघि बढाउने सभामुख घरतीको भनाई। संशोधन बिनाको निर्वाचन नमान्ने मधेसी मोर्चाद्वारा स्पष्ट। र भ्रष्ट कर्मचारी तन्त्रका कारण फिलिपिन्सका राष्ट्रपति डुटर्ट आक्रोशित, आचरणमा तत्काल सुधार नल्याए हेलिकप्टरबाट फ्याँकिदिने चेतावनी। एबी न्युज खबर अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।